साथीहरू, र आज चाहिँ म र छोरी चाहिँ दार्जिलिङमा छु अहिले। किन भन्दाखेरि चाहिँ मेरो छोरी चाहिँ बिसन्चो भएको 5-6 दिन भइसक्यो र आज चाहिँ उसलाई डक्टर देखाउनु लिएको र हामीले डक्टरकोमा गएर है, नाम रजिस्टर गरिसकेको छु। र हामीलाई अहिले डक्टरले चाहिँ कति नम्बर दिएछ हामीलाई? 8 नम्बर है। हामीले टोकन नम्बर चाहिँ 8 पाएको छु, टोकन नम्बर 8 पाएको छु है। र डक्टर चाहिँ अहिले 1 बजी मात्र आउनु हुँदो रहेछ डक्टर छिरिङकोमा है नानीहरूको। र त्यो समयमा म नानीलाई यसो ऊ बिमारी भएको उसलाई रिफ्रेस गराउन, उसलाई खुसी पार्न चाहिँ म यहाँ अब हामी चौरस्तातर्फ जाँदैछौँ। आजको भ्लग छोरीसँग, छोरी बिसन्चो भए पनि। ल छोरी, हेर्दै गर्नुहोस् म र छोरीको भ्लग। एउटा फोटो खिचौँ। बढी उसलाई चाहिँ हिँड्दा हिँड्दा गर्दै हामी क्याबिनेट ठिक अगाडिपट्टि सिँढीमा, सरी, क्याबिनेट ठिक अगाडिपट्टि यो चेयरहरूमा हामी बिसाइरहेको छु है म र छोरी। र यहाँ छोरी चाहिँ अब जाँदैछौँ दुईजना माथि चौरस्तातर्फ। र चौरस्तामा गएर चाहिँ छोरी घोडा चढ्ने भन्दैछ, घोडा चढ्छ अरे मेरो छोरी। हेर्दै गर्नुहोस् अब यहाँको दृश्य के कस्तो छ। छोरी अगाडि यता हेर न हौ, अन्त संस्कृति, यता हेर न, हाई पनि भन न, हाई पनि भन न, हाई पनि भन न। तिमी डक्टर देखाउनु आएको कि हो घुम्नु आएको?
दुइटै।
दुइटै? अन्त नि छोरी, हामी घुम्दाखेरि होइन, माइन्ड फ्रेस हुन्छ नि, के भन्छ माइन्ड?
फ्रेस।
हो। हामी कहाँ जाँदैछौँ?
चौरस्ता।
चौरस्तामा गएर के गर्छौँ?
घोडा चढ्छु।
त्यो है। घोडाको त्यो लगाम त्यो पक्रिनु सक्छौ?
सक्छु।
हँ?
सक्छु।
डर्दैन होला नि? पहिला गएर एकछिन बिसाउने कि घोडा चढिहाल्ने?
बिसाउनु।
एकछिन बिसाउ होइन, ल। बलियो? एकछिन ल। बलियो? बिसाउनु पऱ्यो ल, बस्नु पऱ्यो। ओके?
ओके।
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 हामी चौरस्ता आइपुग्यो है। पहिला भन्नु, बोल्नु न, म पहिला बिसाउँछु है नि।
म पहिला बिसाउँछु, त्यहाँदेखि घोडा चढ्छु।
चाहिँ चौरस्ता आइपुगेको छु र चौरस्तामा एकछिन बिसाउँछ मेरो बिमारी छोरी आज। ऊ फोटो त्यतिकै छ र ऊ बिसाएर चाहिँ घोडामा पनि चढ्ने अरे। कुन चाहिँ घोडामा? हेर्दै गर घोडा। को घुम्ने स्थलहरूमा यो चौरस्ता एउटा छ है। प्रायः प्रायः तपाईँहरू सबैले भ्लगहरूमा हेरिरहनु भएको छ। अनि अहिले चाहिँ सिजन धेरै कम्ती रहेकोले खाली खाली छ चौरस्ता, तर बिसाउनको लागि चाहिँ एकदमै आरामदायक जग्गा, मजाको जग्गा। छोरी चाहिँ कुन चाहिँ घोडामा चढ्ने होइन? यो घोडामा। संस्कृति चाहिँ उयो घोडामा चढ्छ अरे होइन? यो घोडामा चढ्ने होइन? अलिक बिस्तारै लानुहोस् ल, नानी बिसन्चो छ कि। यहीँ वरिपरि गरिदिनुहोस् न। कति, 100 रुपियाँ है?
हजुर।
ल, यो घोडाको नाम पनि भनिदिनुहोस् त।
यसको नाम मुन्ना भाइ।
मुन्ना भाइ? ए।
मुन्ना, अन्त
ल। अलिक मजाले पक्रिने फेरि ल।
बिमारी छ।
यो डक्टर देख्नु ल्याएको कि, अन्त यहाँ एकछिन घोडा चढ्छु भनेको। छोरीको खुसी नै मेरो खुसी। अब मेरो जीवनको लक्ष्य भनौँ है, उद्देश्य भने पनि छोरीलाई राम्रो संस्कार दिनु, उसलाई राम्रो मान्छे बनाउनु विशेष त है, मेरो त्यही लक्ष्य रहनेछ। र छोरीको खुसीको लागि अब मै मात्र होइन, प्रत्येक प्यारेन्ट्सहरू नै, गार्जेनहरू नै आफ्नो नानीहरूको लागि नै, के भन्छ अब, अग्रसर भएको हुन्छ नि त है। अब पहिला भन्थ्यो हो, अब आमा बाउले भन्थ्यो नि त, पछि त्यो तिम्रो आमा बाउ भएछ भने त्यति बेला थाहा हुन्छ भने साँच्चै नै त्यो कुराहरू मलाई अहिले रियलाइज हुन्छ क्या। अब चाहिँ मेरो सपना चाहिँ होइन कि छोरीको सपना नै मेरो सपना बन्दो रहेछ। जस्तै मेरो आमाबाउको लागि उनीहरूको सपना हामी थियो भने है, मेरो सपना मेरो छोरी छ। छोरी चाहिँ यहाँ आइपुग्यो हो। अब कतै उसको मन खुसी रहेर बिमारी पनि जाती हुन्छ कि भन्ने मलाई लागेको छ। हेलो भन, हेलो। छोरीको राउन्ड पुगिसक्यो, बिस्तारै झर्नु पऱ्यो। लु, बिस्तारै। ल नानी, पैसा दियो। यसो thank you. भयो, अब एकछिन बस्ने कि? ए, संस्कृति,
हजुर।
तिमी बिमार छौ होइन?
हजुर।
बिमार भए पनि घोडामा चढ्यौ नि त होइन? अन्त घोडामा चढ्दा कस्तो लाग्यो तिमीलाई?
मलाई मजा आयो।
हो, तिम्रो पापा चिन्छौ?
तपाईँ।
ए अँ, तिम्रो पापाले चाहिँ यहाँ चौरस्तामा ल्याउँदै तिमीलाई घोडा चढाउँछ नि त होइन?
हजुर।
अनि तिमीलाई चौरस्तामा आएपछि घोडा चढ्नु मन लागिहाल्छ कि के हो?
मन लागिहाल्छ।
मन लागिहाल्छ? अन्त अब यो मैले भ्लग बनाउँदैछु नि होइन, तिम्रो मेरो पापा र छोरीको।
हजुर।
जति पनि हाम्रो भ्युवर्सहरू छ नि हेर्नेहरू, उनीहरूलाई तिमी के भन्न चाहन्छौ?
हजुर। लाइक, सब्सक्राइबहरू गरिदिनु।
अन्त आज डक्टर देखाएर चाहिँ जाती हुन्छ कि हुँदैन हौ?
हुन्छ।
स्कुल कहिले लाग्छ अरे?
17 फेब्रुअरी।
आज बुक्सहरू पनि लगेर जाउँ ल हामी।
हुन्छ।
ओके, आज चाहिँ संस्कृतिलाई चाहिँ म नयाँ बुक्स, उसको नयाँ क्लासको नयाँ बुक्सहरू किनिदिन्छु है। सँगै घोडा पनि चढ्यो अरे। अब हामी लन्चमा हामी जाँदैछौँ। र लन्चमा चाहिँ के खान्छौ?
थुक्पा।
थुक्पा लाग्छ?
हुन्छ।
त्यो नभनौँ ल। Thank you. चाहिँ अब लन्चतर्फ जाँदैछौँ, लन्च गर्नको लागि। र तातो तातो सुप, तातो तातो थुक्पा खाने भन्दैछ मेरो छोरीले। थुक्पा खाएर चाहिँ हामी डक्टर कहाँ जान्छौँ? माथि हेर्नु। हेलो, हेलो संस्कृति। यहाँ म र छोरी चाहिँ यो अस्पतालको यसो लन्च गर्नु जाँदैछ है। एकदमै राम्रो पाउँछ खानेकुरो, हामी लोकललाई चाहिँ मनपर्छ है। छोरी यहाँ थुक्पा खाने भन्दैछ मेरो छोरीले। यही हो टासी डोमा मोमो सोप, यहाँ चाहिँ हामी खान्छौँ है। ए, खोकिरहन्छ फेरि। र छोरी चाहिँ छोरीको फेभरेट प्लेस, प्लेस भन्दा पनि उसलाई थुक्पा चाहिँ यहाँको चाहिँ धेरै मन परेको छ नि त अरू जग्गा हेरी। र थुक्पा खानु चाहिँ हामी यहाँ आन्टीको दोकानमा आइपुगेको छु होइन। ओके, अब स्टार्ट गरेँ त्यो तातो तातो थुक्पा, एकदम तातो गरेको थुक्पा, चिसोहरू पनि अटिने, एकदम तातो तातो सुप मजाले खायो छोरी। ल छोरी चाहिँ खाजासाजा खाएर निस्किँदैछु होइन छोरी। नानी छोरी सिकान पुछ्नै व्यस्त छ। र अब चाहिँ हामी चाहिँ छोरीको केस काट्नु जान्छौँ। ओके, केस काट्नु छोरी आइसकेको छ। यहाँ आन्टीको घर, तपाईँ पनि आन्टी पनि हुनुहुन्छ। 1 बजी बोलाएको छ त, जब देख्नु बिहान आएको तपाईँ हुनुहुन्थ्यो। केस काटिसकेर अब चाहिँ डक्टर भएकोमा जाँदैछ। ओ, यहाँनिर हामी यहाँ आइपुगेँ। अब डक्टर देखाउनु आइपुगेँ, डक्टर छिरिङ। डक्टर देखाएर चाहिँ आइसकेको छु र नानीको आज डक्टर को देखाएको थाहा छ?
डक्टर छिरिङ होइन। र अब हामी चाहिँ कहाँ जाँदैछौँ? घर जाँदैछु है। घर गएर चाहिँ दबाई पानी सुरु हुन्छ तिम्रो ल। अहिले हामी तातुरा अमरदाको गाडीमा, अमर बडाको गाडीमा बसेको छौँ होइन। यहाँ मेरो छेउमा राम्री भाउजू, ए एकदमै ब्युटिफुल भाउजू छ यहाँ छेउमा, मेरो छेउमा। हाई भनिदिनुहोस् भाउजू। अब भरे भ्लग आउँछ नि, भ्लग छ नि भरे। ल भाउजू, ओके, टेक केयर। प्रेम सर पनि यहीँ रहेछ बजारमै। घर जाउँ न अन्त, घर गएको हो।
यता गोइङ्का पम्पमा आउँदै गर त, म गाडी
फाइन ठिक छ।
दिनभरिको थकाइले है नानीलाई डक्टरसँग देखाएर अब बजारको भिडभाडको कोलाहलदेखि अब हामी हाम्रो आफ्नो घरतर्फ म्यारिबुङ चियाबारीतर्फ हामी बिस्तारै बढ्दैछौँ। दार्जिलिङको रेलवे स्टेसन हुँदै बिस्तारै बिस्तारै हामी आफ्नो गतिमा घर लागिरहेका छौँ। र छोरी निदाइसकेको छ मेरो काखमा नै। एकदमै घुममा पुगेँ, धुम्म थियो घुममा, एकदमै धुम्म है, एकदम खुसी यहाँको वेदर प्रायः यस्तै रहन्छ। र हामी हाम्रो एरिया, हाम्रो यो मेजरमेन्ट रोड पनि त्यही प्रकारको थियो। बाटोमा हाम्रो यो मन्दिर परिसरमा पुग्यौँ हामी। मन्दिर हुँदै गएर ठुलो हाम्रो ताले ढुङ्गा, ताले ढुङ्गा हुँदै अब घरतर्फ बढिरहेका छौँ। यो ताले ढुङ्गा, ठुलो ढुङ्गा पनि भनिन्छ है। हामी हाम्रो चिया घरमा प्रायः पुगिसकेका छौँ अब।
के भन्नु, भोलि दिँदैन अरे? होइन, घर आइपुगेँ अब, ल घर आइपुगेँ। घर आइपुगेँ छोरी हामी है। छोरी, आजको टुर हामी सके है।
बिस्कुट छ है।
कुन बाबा? हेरिदिन्छु ल। छोरी घरमा आइपुगेँ। के बुक्स चेक गरेको?
हजुर।
ए न्यू बुक्स है। अब राम्रो पढ्नुपर्छ है ल। अब बिमार हुनु जाति हुनुपर्छ है, हेर्नु खानुपर्छ। मन पऱ्यो नयाँ बुक्स? नयाँ बुक्स कभर मात्रै होइन नि, पढ्नुपर्छ नि मजाले, बुझ्यौ? अरू के के ल्याइदिनु भयो पापाले? बुक्स,
कभर।
कभर, मिठाईहरू पनि छ यहाँ। म र नानी चाहिँ घरमा आइसकेको छु र अब छोरीलाई डक्टर पनि देखाएँ। डक्टरले भनेको छ छोरीको चाहिँ त्यो थ्रोट घाँटीमा चाहिँ अलिकति त्यो स्वेलिङ भएको रहेछ र नाकको नोजमा अलिक प्रब्लमै रहेछ र ड्रपहरू दिनुभएको छ है, दबाई दिनुभएको छ 5 दिनको। र 5 दिनमा पनि अब ऊ राम्ररी जाति भएन भने चाहिँ फेरि रिकल गर्नुभएको छ है, फेरि जानुपर्ने छ। अब यदि ऊ ठिक भयो भने चाहिँ जानुपर्ने छैन है। र सँगै आज गएको दिनमा नानीलाई अब डक्टर देखाउनु सँगै आज स्कुल लाग्नु आँट्यो भनेर सिधै उसलाई नयाँ बुक्सहरू पनि ल्याएको छु। र छोरी चाहिँ आउनुसाथ ऊ बुक्सतिर नै अब ऊ कोट्याउन थाल्यो, बुक्सहरू हेर्न थाल्यो उसले हो, के के कसो छ हो। मेरो छोरी चाहिँ बुक्सको चाहिँ एकदमै लभर, बुक्स लभर है, पढ्नुमा चाहिँ एकदमै इन्ट्रेस्ट लिने छोरी छ। अन्त आजको भ्लग चाहिँ हामी यहीँ शेष गर्छौँ होइन छोरी? सबैलाई से बाई बाई।
Bye bye.
अन्त के भन्नुपर्छ लास्टमा भ्लग क्लोज गर्दा?
Thanks for watching.
And if you like, के भन्छ?
If you like, subscribe our channel.
Subscribe our channel होइन, like, Comments होइन। Okay, thank you.